मान्य प्रेम सुवाल।
सभामुख महोदय, नेपाली जनताको प्रत्येकको टाउकोमा 25,000 ऋण छ अरे। के खाएको छ नेपाली जनताले? 25,000 ऋण। कुन कुन सरकारले ऋण ल्याएर नेपाली जनतालाई ऋण बोकाएको हो, ती मन्त्रीहरू कुन कुन हुन्, सबैको घरखेत कति जोड्यो त्यो सबै हिसाब किताब हुनुपर्छ। यो ऋण भूकम्प पछिको पुनर्निर्माण भर्खर 10% मान्छेले घर बनाउन पाए, त्यसलाई प्रयोग गर्ने भनेर यहाँ आउनुपर्छ। स्वास्थ्यको लागि प्रयोग गर्ने, खानेपानीको लागि भनेर अनि हामीले चाहिँ स्वीकृति दिन मिल्छ। त्यतिकै ऋण लिने भनेर हुन्छ? के को लागि ऋण? वीर अस्पताल छ, त्यहाँ दुईटा संस्थान छ, एउटा सरकारको निजामती कर्मचारी, निजामती डाक्टर, अर्को स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टरहरू। निजामती कर्मचारी र डाक्टरहरूलाई प्रतिष्ठानमा आउने भए 73-63 सालमै 6 महिनाभित्र दरखास्त दिनु भनेर दरखास्त लिने कुरा भयो। स्वास्थ्य मन्त्रालयले स्वीकृति गरेपछि प्रतिष्ठानमा जाने कुरो थियो, तर निजामतीका डाक्टर र कर्मचारी प्रतिष्ठानमा छन्। निजामतीको पनि सेवा सुविधा, प्रतिष्ठानको पनि 150% भत्ता, प्रतिष्ठानमा बस्न पाएपछि 150% भत्ता पाउने र डाक्टरहरू कतिपय पोखरा, लमजुङ उता पूर्वतिर खतिएका पनि हामी त प्रतिष्ठानमा पढाउनुपर्छ भनेर यतै काजमा बसेका छन्। उता पनि नियुक्ति छैन, यता प्रतिष्ठानमा पनि नयाँ मान्छे राख्न नपाउने, निजामती पनि उही, प्रतिष्ठानको पनि उही। तपाईँहरू को हो भनेर हामीले सोद्धा हामी त सरकारको पार्टीका कार्यकर्ता हौँ, त्यसैले दुईटा तिनटामा बस्न पाउँछ, यही हो ऋण लिएर। त्यसकारण यो अदालतले पनि आदेश दिइसकेको छ, नियमअनुसार भएन वीर अस्पतालमा प्रतिष्ठान र निजामती कर्मचारीको बिचमा भनेर स्पष्ट आएको छ। र प्रतिष्ठानका डाक्टरहरूलाई प्रोफेसर भनेर लेखेर दियो, अनि तलतिर 8औं तहको तलब खाने र प्रोफेसर हुनलाई 10-11औं तहको हुन्छ, तलब र सुविधा र अन्य सुविधा दिएको छैन। त्यसकारण पक्षपात गर्नलाई यो ऋण लिएको हो सरकारले, आफ्नै कार्यकर्ता पाल्नलाई मात्र। स्वास्थ्य भनेको सारा जनताको हो। आफ्नो पार्टीको झन्डा बोकेपछि प्रमोसन हुने, 9 तहकोलाई पनि डाइरेक्टर बनाउने, 8 तहकोलाई पनि डाइरेक्टर बनाउने, आफ्नो पार्टीको झन्डा नबोकेपछि 12औं तहकोलाई पनि तलै राख्ने, यस्तो सरकारले पक्षपात गर्न मिल्छ? त्यसकारण यो ऋण लिनुहुन्न। ऋण लिने भए खानेपानी, भूकम्प पछिको पुनर्निर्माण र स्वास्थ्य, यो तिनवटा विषयमा काम लगाउने हो। अरू एक पैसा कतै पठाउँदैन। हिजोका ऋण पनि सबै हिसाब किताब गरेर कसले कति दुरुपयोग गर्यो त्यसको छानबिन गरेर कुन कुन मन्त्रीले कसरी बिगार्यो त्यो सबै हिसाब किताब गर्ने भन्ने कुरो यहाँ आउनुपर्छ। होइन भने यो ऋण लिन पाइँदैन। धन्यवाद।